उहाँले प्रमाण नष्ट गर्न सक्ने परिस्थिति पनि छैन। जस्तो त्यसो भए त जिल्ला न्यायाधीशले बेइमानी गर्यो भने प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने हो, किनभने त्यो प्रधान न्यायाधीशले नियुक्ति गरे जिल्ला न्यायाधीश। यसो कुरा गर्दै लाने हो भने त लोकसेवा आयोगलाई समात्नुपर्ने हो। भ्रष्टाचार गर्ने कर्मचारीलाई पास गरेर किन पठायो गृहमा, सिफारिस गर्यो, त्यस्तो अर्थ हुँदैन। यदि कर्मचारीले भ्रष्टाचार गर्यो भने हाकिम समात्ने या मन्त्री समात्ने हो भने मालपोत कार्यालयमा भ्रष्टाचार आज पनि भइरहेछ, नापी कार्यालयमा आज पनि भ्रष्टाचार भइराखेको छ, वन कार्यालयमा भ्रष्टाचार भइराखेको छ, त्यो मन्त्रीहरू त जम्मै पर्ने भए त। ह्युमन ट्राफिकिङ अथवा मानव बेचबिखन भनेर जुन आइराखेको छ त्यस्तो घटना होइन, यो करप्सन हो, भ्रष्टाचार चाहिँ हो। एउटा यसलाई यति बुझ्नु पर्यो। दोस्रो, यो दुईटाको केस एउटै होइन। रवि लामिछानेलाई मेन अभियुक्त, मुख्य अभियुक्तको रूपमा प्रस्तुत गरिएको थियो त्यो सदनमा। अहिले रमेशजीलाई मुख्य अभियुक्त त कुरै छोडौँ, शङ्काको भरमा शङ्का गरिएको छ, किनभने उहाँले खटाएको कर्मचारीले भ्रष्टाचार गर्यो र अनुसन्धान हुँदैछ। उहाँले भ्रष्टाचार गर्ने खालको कर्मचारीलाई किन खटायो? त्यस कारणले चाहिँ नि यिनले पनि भ्रष्टाचार गरे हुनुपर्छ भन्ने अनुमान छ। त्यसो कुरा गर्दै लाने हो भने त लोकसेवा आयोगलाई समात्नुपर्ने हो। भ्रष्टाचार गर्ने कर्मचारीलाई पास गरेर किन पठायो गृहमा, सिफारिस गर्यो, त्यस्तो अर्थ हुँदैन। त्यस कारणले यसबाट पनि यो फरक छ। दोस्रो चाहिँ के हो भने यदि कर्मचारीले भ्रष्टाचार गर्यो भने हाकिम समात्ने या मन्त्री समात्ने हो भने मालपोत कार्यालयमा भ्रष्टाचार आज पनि भइरहेछ, नापी कार्यालयमा आज पनि भ्रष्टाचार भइराखेको छ, वन कार्यालयमा भ्रष्टाचार भइराखेको छ, त्यो मन्त्रीहरू त जम्मै पर्ने भए त। त्यस कारणले पनि यो फरक चिज हो, नम्बर एक। नम्बर दुई, रवि लामिछानेको केसको इन्भेस्टिगेसन, अनुसन्धान सिआइबीले वा प्रहरीले गरेको थियो। प्रहरी गृह मन्त्रालय अन्तर्गत हुन्थ्यो। अहिलेको इन्भेस्टिगेसन अख्तियारले गरेको छ। यो संवैधानिक आयोग हो। संवैधानिक आयोगलाई गरेको अनुसन्धानलाई सरकारले प्रभाव पार्न सक्दैन। संवैधानिक आयोगलाई सरकारले कुनै प्रकारको कारवाही गर्न सक्दैन। एउटै पार्लियामेन्टले गर्न सक्छ, त्यो हो महाभियोग। भनेपछि यो त्यो दृष्टिकोणबाट पनि फरक हो। तेस्रो चौथो कुरा चाहिँ नि यो डाइरेक्ट छैन, रविको डाइरेक्ट थियो। डाइरेक्ट भनेको एउटा सहकारीबाट आफ्नो कम्पनीमा ठ्याक्कै पैसा आएको, उनी संलग्न छैनन् भन्ने मात्रै इन्भेस्टिगेसनको कुरा हो। तर यो चाहिँ डाइरेक्ट त्यस्तो केही छैन, मन्त्रीमा शङ्का गर्ने विषय मात्रै छ। त्यस कारणले पनि यो फरक हो। यो टिट फर ट्याटको चाहिँ चुक्ली अहिले चाहिँ नि सदनले देखायो। यो अहिले चाहिँ नि राजीनामा दिने भने कुन बेला राजीनामा दिनुपर्छ रमेशले भने जब अख्तियारले रमेशलाई पत्र काट्छ वा अख्तियारले रमेश गृहमन्त्रीलाई चाहिँ बयानमा बोलाउँछ या रमेश गृहमन्त्रीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानमा मैले तपाईँलाई पनि राखेँ, तपाईँ अनुसन्धानको दायरामा हुनुहुन्छ भनेर लेख्छ पत्र, त्यसपछि उहाँले राजीनामा दिनैपर्छ। It's must compulsory. जबसम्म उहाँले अख्तियारले त्यो कुरो भन्दैन र अनुसन्धानमा कसैले उहाँलाई पोल्दैन, गृहमन्त्री संलग्न छ भनेर कुनै अभियुक्तले पोल्दैन भने उहाँले राजीनामा दिनुपर्ने परिस्थिति त होइन। तर हाम्रो पार्टीहरू जति छन् यी सबै राजनैतिक दृष्टिकोणले हेर्छन्, कानुनी र संवैधानिक दृष्टिकोणले हेर्दैनन्। त्यस कारणले अदालतले गरेको फैसला र राजनैतिक दलले गरेको निर्णय बाजिनु र बदराउनुको कारण यही हो। मेरो विचारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको यति शक्तिशाली बनाएको छौँ, संविधान बनाउँदाखेरि नै बनाएको थियो। उसले प्रधानमन्त्रीलाई अहिले गिरफ्तार गर्न सक्छ, उसले प्रधानमन्त्रीलाई, र प्रधानमन्त्रीले त्यो आयोगलाई के पनि गर्न सक्दैन। संसदले सक्छ, त्यो पनि धेरै गाह्रो छ, 2/3 बहुमत चाहिन्छ।
अब महाअभियोग दर्ता गर्न साथ आयोगले गर्न सक्छ त भन्दा सर्वोच्च आयोगले यसलाई व्याख्या गरेर नजिर प्रतिपादन भइसकेको छ। अब महाअभियोगको प्रस्ताव दर्ता भएको भरमा कुनै पनि पदाधिकारी निलम्बन हुँदैन, अख्तियारकै पदाधिकारी पनि निलम्बन हुँदैन। त्यसो भएको हुनाले प्रधानमन्त्रीलाई त पक्राउ गर्न सक्छ यसले आयोगले भने गृहमन्त्रीलाई नसक्ने कुरै भएन। त्यहाँमाथि अहिलेको सिनेरियो के छ त भन्दा प्रधानमन्त्री र गृहमन्त्रीको पार्टी अलग अलग छ। मोरल्ली प्रधानमन्त्रीलाई केही कुरा होला, तर प्रधानमन्त्रीले त एउटा गृहमन्त्री हटाइदिएर अर्को गृहमन्त्री राख्न सक्नुहुन्छ, त्यसले नोक्सान प्रधानमन्त्रीलाई केही पनि पर्दैन। त्यसो भएको हुनाले मेरो विचारमा उहाँले प्रमाण नष्ट गर्न सक्ने परिस्थिति पनि छैन। जस्तो त्यसो भए त जिल्ला न्यायाधीशले बेइमानी गर्यो भने प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने हो, किनभने त्यो प्रधान न्यायाधीशले नियुक्ति गरे जिल्ला न्यायाधीश। त्यसो भनेर सबभन्दा माथि टपलाई समात्ने होइन। तर फेरि मेरो कुरा के छ भने अनुसन्धानबाट दोषी देखिन्छ भने राजीनामा गर्नुपर्छ। अर्को मोरल्ली राजीनामा भनेको कुरा चाहिँ यो सरकार अस्थिरता बनाउने खेल हो, यो संविधानलाई दुरुपयोग गर्ने खेल हो, यो संविधानको विरुद्धमा एक थरी बोलिराखेका छन्, अब त्यसैलाई मलजल गर्ने कार्य हो। त्यसो भएको हुनाले मेरो विचारमा अब उहाँले राजीनामै दिन्छु भन्नुभयो भने त फेरि त्यो हाई मोरल कुरा भयो, म दोषी पनि होइन केही नै होइन, मान्छेले कुरा उठायो म राजीनामा दिन्छु भन्नु भने त के गर्नु? यी सबै कुरालाई विचार गर्दाखेरि नेपाल राजनैतिक अस्थिरताको बाटोमा लैजानको निम्ति सोझै वा घुमाएर प्रत्यक्ष वा अप्रत्यक्ष विभिन्न खेमाले काम गरिरहेको देखिन्छ।